नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिल्ला सहकारी संघको आयोजनामा सम्पन्न भइरहेको 61औं अखिल भारत सहकारी सप्ताहको आज गरियो समापन। अनि आधार कार्ड बनाउने र संशोधन गरिने कार्य पुनः सुरु। दार्जीलिङ जिल्लाका सहकारी संघको आयोजनामा सम्पन्न भइरहेको 61औं अखिल भारत सहकारी सप्ताह आज समापन भएको छ।
दार्जीलिङ जिल्ला सहकारी संघको आयोजनामा गत 14 नोभेम्बरबाट सुरु भएको 61औं अखिल भारत सहकारी सप्ताह आज कालेबुङ वर्सिप सेन्टरमा सम्पन्न भएको छ। जिल्ला स्तरीय उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा विभागीय सभासद यु रुम्बा उपस्थित भएकी थिइन् भने विशिष्ट अतिथिहरूमा जीटीए सहकारी कार्यकारी निर्देशक गोपाल लामा, डीडीसीसी ब्याङ्कका भूतपूर्व चेयरम्यान जेबी राई, पीबी खवास आदि रहेका थिए। दार्जीलिङ जिल्ला सहकारी युनियनका चेयरम्यान अर्जुन बरालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमलाई दार्जीलिङ जिल्ला सहकारी संघका अधिकारी राजेन शेर्पाले सञ्चालन गरेका थिए। कार्यक्रममा सुरक्षित समावेश उन्नतिको निम्ति सहकारी आदर्श विषयमाथि उपस्थित अतिथिहरूले वार्ता प्रस्तुत गरेका थिए। यसरी नै गत केही दिन अघि उक्त संघको आयोजनामा सम्पन्न भएको हाजिरी जवाब प्रतियोगिता अनि वक्तृत्व प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थीहरूलाई पारितोषिक वितरण पनि गरिएको थियो। सामूहिक रूपमा सामाजिक, आर्थिक, शैक्षिक, अर्थनैतिक आदि क्षेत्रको विकास गर्ने ध्येयले पालन गरिएको उक्त सहकारी सप्ताह कार्यक्रमबारे दार्जीलिङ जिल्ला सहकारी संघका कार्यकारी अधिकारी राजेन शेर्पाले थप प्रकाश पारेका छन्।
र यो जुन चाहिँ कार्यक्रम हामीले गरेका छौँ दार्जिलिङ जिल्ला सहकारी सङ्घ, दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनको आयोजनामा हामीले गरेका छौँ। यसमा हामीले दार्जिलिङ जिल्ला सहकारी ब्याङ्क, यो ब्याङ्क अलग्गै चिज हो र सहकारी समितिहरू फेरि अलग्गै चिज हो, ट्रेनिङ सेन्टर अलग्गै हो, डिपार्टमेन्ट एडमिनिस्ट्रेसन र अडिटहरू अलग्गै हो। यो सबै मुछेर हेर्नु हुँदैन। कोअपरेटिभ भन्दा समग्रले ब्याङ्क मात्रै बुझ्छ, तर कोअपरेटिभ एउटा आफैमा एउटा मल्टिफोल्ड अर्गनाइजेसन हो, यसको आफ्नै सम्पूर्ण कुरोहरू रहेको छ। र आज यो सहकारी सङ्घले चाहिँ विभिन्न सहकारी समिति अनि विभिन्न किसिमको यो ब्याङ्कहरूलाई सँग मिलेर यो कार्यक्रमहरू आयोजनाहरू गरिरहेछन्। अनि यसको आजको विशेष मूल उद्देश्य नै चाहिँ के रहेको छ भनेदेखि चाहिँ हामीले इन्क्लुसिभ ग्रोथ जब पनि भनेको छ, समावेशित जुन चाहिँ वृद्धि जुन चाहिँ भनेको छ, त्यसले चाहिँ समाजमा भएको माथिल्लो तब्कादेखि लिएर तल्लो तब्काको सबै मानिसहरूलाई चाहिँ विभिन्न क्षेत्रहरूमा यसरी अगाडि बढाएर लैजाने अनि उनीहरूलाई पनि समावेश गरेर मिलाएर यसरी लैजाने र सहकारी आन्दोलनलाई सक्सेसफुल बनाउने। अनि यसले चाहिँ हाम्रो विशेष गरी सोसियो इकोनोमिक ग्रोथहरूमा चाहिँ हामीलाई कतिको इम्पोर्टेन्ट छ भन्ने कुरोलाई बुझाउनको निम्ति चाहिँ हामीले यहाँनिर यो कार्यक्रमहरू गरिरहेका छौँ।
आफू मात्र जिउने होइन तर अरूको निम्ति पनि जिउने तथा केही गर्ने इच्छा भएका मानिसहरू आजको समाजमा पनि हामी पाउन सक्छौं। प्रस्तुत छ यस्तै एक व्यक्तित्वको संक्षिप्त रिपोर्ट।
जीवन आफ्नो लागि होइन अरूको लागि जिउनुपर्छ। जीवन जिउनुको आफ्नो पीडा त्यति बेला सहज हुन्छ जति बेला अरूको पीडालाई हामी महत्व दिन्छौँ। बाइक किन्न हिँडेको युवकको मनमा अचानक मानवता जाग्नुले आज उनलाई बाइकले दिने आनन्द भन्दा मानव सेवाको चिर आनन्दले मग्न बनाएको छ। यो कथा हो कालेबुङकै इस्मेट रोड निवासी कुणाल घतानीको। नोभेम्बर 2013मा उनी बाइक किन्न 60,000 रुपैयाँ बोकेर ओत्लाबाडी गएका थिए। एक दिन बसेपछि भोलिपल्ट बिहान उनले बाटोमा असहाय नानीहरू भेटे। उक्त नानीहरूको दयनीय अवस्थाले उनको बाइक किन्ने सपना चकनाचुर बनाइदियो। पढ्न चाहने ती नानीहरूको इच्छा र कुपोषणको अवस्थाले उनको मनलाई हिउँझै पग्लाइदियो। हठात उनले बाइक होइन उक्त पीडित नानीहरूको पालन पोषण गर्ने निर्णय लिए। आफूसँग भएका 60,000 रुपैयाँबाट उनले नानीहरूको सेवा गर्न चाहे।
अनि मेरोमा सर्टेन एमाउन्ट थियो, लगभग 60,000हरू जति। अनि मैले त त्यो लिएर बाइक किन्नुको लागि गएको थिएँ। र त्यहाँनिर जाँदाखेरि अब त्यहाँनिर जुन चाहिँ जग्गा मैले ओत्लाबाडी भन्ने जग्गा बाइक किन्नुको लागि जाँदाखेरि चाहिँ त्यहाँनिर मैले त्यहीँ वान नाइट होल्ड गरेँ। Then after भोलिपल्ट चाहिँ त्यहाँनिर मैले नानीहरू जुन चाहिँ नानीहरू तपाईँले यहाँनिर फोटोहरू खिच्नु भएको छ है, त्यो नानीहरूलाई बिहानखेरि मैले भेटेँ है। र सोद्धा ओद्दा यिनीहरूले पढ्नु नपाएको, साथै घरको इकोनोमिक कन्डिसन अलिकति नराम्रो भएको कारणले गर्दा र यिनीहरूले खानु नपाएको कारणले गर्दा 3 दिन 4 दिनसम्म खानु नपाएको कारण, साथै कतै चेन्नईमा गएर काम गरेर आएको पढ्ने इच्छा राख्ने नानीहरूलाई मैले भेटेँ। र त्यो समय मैले है त्यो सडन डिसिजन लिएँ कि म बाइक किन्दिनँ र म यो नानीहरूको लागि चाहिँ के गर्छु, पैसा चाहिँ इन्भेस्ट गरेर पढाउँछु भन्ने यिनीहरूलाई फर्स्टमै सोधिसकेको थिएँ। पढ्छु भन्ने यिनीहरूकोमा इन्ट्रेस्ट थियो र मैले खुवाउनुको लागि मात्रै मैले यो काम गरेको होइन, तर पढाउनुको लागि, एजुकेटेड बनाउनुको लागि यिनीहरूलाई त्यो बाइक चाहिँ मैले किनिनँ र मैले यिनीहरूमाथि त्यो इन्भेस्ट गरेँ। र अहिले तपाईँहरूले हेर्दा नि हुन्छ है, अहिले यिनीहरूकोमा इम्प्रुभमेन्ट भन्ने कुरो राख्छ। र त्यसरी मैले स्टार्ट गरेको, मेरो प्लानिङ थिएन, केही कुरो थिएन। र मैले सडन त्यो देखेर सडन इमोसनमा परेर है, मैले इमोसन एट्याच भएर मैले यो कामहरू सुरु गरेँ।
उक्त क्षेत्रबाट गरिब असहाय 11 जना नानीहरूलाई उनले निज निवास इस्टम्यान रोडमा ल्याएर पढाउन सुरु गरे। उनको यो निर्णयलाई परिवारले पनि सहयोग गरे। आज कुणालकी आमा सीता घतानी पनि नानीहरूको पालन पोषणमा लागेकी छन्। यता कुणालको बाबुले पनि नानीहरूको सेवामा आफूले कमाएको केही रुपैयाँहरू खर्च गरिरहेका छन्।
यो सब कुरो त अब जस्तो मेरो सानो एउटा इन्कम सोर्स छ, तल जिम छ, साथै मै आफै काम गर्छु। मेरो बाबाले कमाएको पैसाहरू म त्यही म्यानेज गरेर, जस्तो मेरो मैले तपाईँहरूलाई पहिला भने त्यो पैसा जुन चाहिँ थियो 60,000 बाइक किन्ने, त्यो अहिलेसम्म त मैले त्यही कुरोहरूले चलाएर यताउता म्यानेज गरेर गर्दैछु। र अहिले त फिलहाल मैले यताउता काम गरेर है यो नानीहरूलाई पढाउने चाहिँ गर्दैछु। सहयोग त अहिलेसम्म मैले लगभग 7-8 महिना भयो स्टार्ट गरेको। मान्छेले मुखले त एकदम I will help you भन्छ, तर अहिलेसम्म नै त्यो प्र्याक्टिकल्ली त भएको छैन र पछिको दिनमा गर्नुहुन्छ होला।
11 जनै नानीहरूलाई अहिले स्थानीय दुईवटा पाठशालाहरूमा भर्ना गरिएको छ। नानीहरूलाई पाठशाला लाउन परिवार पक्षले सहयोग गरेको उनी बताउँछन्।
मैले यहाँनिर स्म्यान्डर्ड स्कुल लगाएको छु 7 जनालाई हो, र तल 4 जना एनी एन्थोरे च्यारिटेबल स्कुल छ तल, नयाँ बोर्डिङ स्कुल हो, त्यहाँनिर लगाएको छु मैले। जो मेरो माइजू तल हुनुहुन्छ उहाँ टिचिङ गर्नुहुन्छ कन्भेन्टमा। र त्यहाँबाट चाहिँ जब यिनीहरूको एडमिसनको टाइम भयो, स्कुल सु साथै यो कपीहरू, त्यो 5 लिटर तेलहरू उहाँहरूले ल्याएर मलाई हेल्प गर्नुभयो।
कुणालकी बहिनी रितिसा कालेबुङ कलेजकी दोस्रो वर्षकी छात्रा हुन्। उनले बिहान बेलुकी यी नानीहरूलाई पढाउने काम सम्हालेकी छन्। अहिलेसम्म परिवारकै सहयोगमा नानीहरूको पढाइ भइरहेको भए तापनि भविष्यमा कहीँबाट सहयोग पाए पूर्ण जीवन समर्पण गर्दै असहाय नानीहरूको शिक्षाको निम्ति कार्य गर्ने कुणाल बताउँछन्। 23 वर्षे कुणाल अहिले यी नानीहरूकै सेवामा लागेका छन्। भविष्यमा अझ धेरै कार्य गर्ने र देश निर्माणमा यस्ता असहाय नानीहरूको सेवा गरेर आफ्नो भूमिका निर्वाह गर्ने उनी बताउँछन्।
मेरो त्यो स्किम के छ भने भविष्यमा त्यो नानी हाम्रो इन्डियामा प्लस कालिम्पोङमा प्लस यो गरिबी हटेर साथै अरू जग्गाको हटेर इन्डिया नै वेल एजुकेटेड होस् र यो जुन चाहिँ नानीहरूले पढिसकेर करप्सन भन्ने कुरा के हो र एउटा कसरी जिउनुपर्छ र कसरी आफूले आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ है, र पढेर मात्र हुन्छ यो। अरू कुनै कुरो मैले एउटा केही कुरो प्रोग्राम अर्गनाइज गरेर आधी घन्टा एक घन्टाको प्रोग्रामले गर्दा मान्छेको मनमा परिवर्तन ल्याउनु सक्दैन, तर पढाइ यस्तो साधन हो, त्यसले त आफ्नो के भन्छ लगाइदेखिको लिएर खुवाइदेखिको लिएर बस्नु हिँडाइदेखिको त्यो चेन्ज हुन्छ। र यही एजुकेसनको थ्रुबाट चाहिँ म आफ्नो सोसाइटीलाई असल बनाउन चाहन्छु र हरेकले हेल्प गर्यो भने एकदम राम्रो हो। त्यहाँपछि जो जसले हेल्प गर्छ भने म अझै मेरो लाइफलाई नै फुल्ली जस्तो नपढ्ने नानीहरूको लागि चाहिँ म आफ्नो जीवनलाई योगदान जस्तो म सेक्रिफाइस गर्छु, आफ्नो लागि जिउँदैन यिनीहरूको लागि जिउने म प्रयत्न गर्छु है। तर मलाई चाहिँ सहयोग चाहिँ चाहिएको छ। मैले यिनीहरूसँग बसेर यिनीहरूको निडहरू मैले देख्दैछु र यसरी अरू नानीहरूलाई देख्दा नि मेरोमा अलिकति वेल्थ भयो भने, मेरोमा पैसा रुपियाँ भयो भने म गर्थेँ भन्ने कुरो मेरो इच्छा बढ्दैछ। साथै त्यो इच्छाले गर्दा त्यो होमको लक्ष्य के मैले एउटा राखेको छु।
यसरी बाइक किने रहर बोकेका कुणालले त आफ्नो इच्छालाई त्याग गरेर असल कार्य गर्न सके। अब समाजले उनलाई कसरी मद्दत गर्ने यो एउटा महत्त्वपूर्ण विषय बनेको छ।
गत वर्षको सूचीमा नाम नपरेका ग्रामीण क्षेत्रका मानिसहरूको आधार कार्ड बनाउने प्रक्रिया स्थानीय खण्ड विकास कार्यालयमा सुरु भएको छ।
बायोमेट्रिक क्याम्प अन्तर्गत स्थानीय खण्ड विकास कार्यालयमा आधार कार्ड बनाउने प्रक्रिया सुरु भएको छ। गत वर्षको सूचीमा नाम छुटेका अनि नक्सा खिचेर पनि कार्ड नबनिएका ग्रामीण क्षेत्रका व्यक्तिहरूको कार्ड बनाउने कार्य सुरु गरिएको ब्लक वेलफेयर अफिसर पीटी तामाङले जानकारी दिएका छन्। गत 17 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म ब्रोम ग्राम पञ्चायतको फोटो खिचिने भएको छ भने 22 नोभेम्बरदेखि 27 नोभेम्बरसम्म डुङ्ग्रा ग्राम पञ्चायत अनि 29 नोभेम्बरदेखि 3 डिसेम्बरसम्म भालुखोप ग्राम पञ्चायतको फोटो खिचिने भएको छ। यसरी नै यी क्षेत्र बाहेक टाढामा रहेका ग्रामीण क्षेत्रहरूमा क्याम्प राखेर नै आधार कार्डको फोटो खिचिने भएको जानकारी पाइएको छ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको समाचार। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ, हेर्दै गर्नुहोला केटिभी। अहिले र भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।